उदाहरणको रूपमा हामीले वार्षिक प्रतिवेदनमा सुरुदेखि नै राष्ट्रिय सभामा मुस्लिम विहीन भइरहेको हामी चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई हामीले अवगत गरायौँ, सामान्य प्रधानमन्त्रीलाई हामीले अवगत गरायौँ, विभिन्न दलका नेताहरूलाई हामीले चाहिँ अवगत गराउँदै रहँदा गएको वर्षमा चाहिँ बल्ल एकजना चाहिँ राष्ट्रिय सभामा हाम्रो चाहिँ अघि भर्खरै हुनुहुन्थ्यो यहाँ, उहाँको मिटिङको कारणले उहाँ जानुभयो, माननीय मोहम्मद खालिद सिद्दिकी, उहाँ चाहिँ एउटा चाहिँ राष्ट्रिय सभामा पहिलो मुस्लिमको रूपमा आउनुभयो। त्यस्तै हामीले चाहिँ हरेक क्षेत्रमा मुस्लिमको उपस्थिति हुनुपर्छ, मुस्लिम चाहिँ हरेक क्षेत्रमा आफ्नो चाहिँ भूमिका पाएपछि उसले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्छ भन्दा भन्दा हामीले चाहिँ हरेक टाइममा मिडिया मार्फत हामीले आवाज उठाउँदै गर्दा भर्खरै केही समय अगाडि चाहिँ सुदूरपश्चिमको प्रदेश प्रमुखमा चाहिँ मुस्लिम समुदायबाट चाहिँ मान्य नजिर मियाज्यूको चाहिँ नियुक्ति भयो। यो मुस्लिम आयोगको एउटा आवाज हो र मुस्लिम आयोगको चाहिँ एउटा चाहिँ सधैँ चाहिँ विभिन्न क्षेत्रमा हामीले आवाज उठाउँदै गर्दा अस्ति भर्खरै इभन चाहिँ हामीले चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई समेत मुस्लिम आयोगमा चाहिँ वार्षिक कार्यक्रममा बोलाउँदाखेरि त्यहाँ पनि हामीले आवाज उठायौँ। सिङ्गो चाहिँ मन्त्रीमण्डलमा मुस्लिम विहीन भएको अवस्था रहिरहेको छ। अहिले आएर केही दिन अगाडि चाहिँ कमसेकम एकजना राज्य मन्त्री भए पनि मुस्लिम समुदायबाट पाउनु यो हाम्रो लागि चाहिँ एउटा गर्वको कुरा हो। र हामी के चाहन्छौँ भने जो भएका छन् कुनै हाम्रो घरको होइन, तर समुदायको प्रतिनिधित्व हरेक ठाउँमा हुनुपर्छ भन्ने मुस्लिम आयोगको चाहिँ यो जोरदार माग हो र इन्शाल्लाह यो जोरदार माग रहिरहन्छ र केही न केही चाहिँ उपलब्धिहरू हामी सामु आइ पनि परेछ।